निजामती कर्मचारीका दुई सन्तानलाई अबदेखि सरकारले स्नातक तहसम्म अध्ययन गराइदिने भएको छ। लामो समयको प्रतीक्षापछि ल्याइएको यस विधेयकले निजामती कर्मचारीको उमेर हद, आरक्षण पद्धति, सरुवा बढुवा र आचरणमा महत्वपूर्ण परिवर्तनहरू प्रस्ताव गरेको छ। संघीय निजामती विधेयक 2083 को मस्यौदा तयार पारेर सम्बन्धित सरोकारवालासँग आवश्यक सुझाव माग गरिएको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको उक्त विधेयकको मस्यौदा अनुसार सरकारले निजामती कर्मचारीका लागि सावधिक जीवन बीमा कोष बनाउनेछ। यो कोष स्थापना गरेर कर्मचारीका सन्तानलाई अध्ययन गराउने उल्लेख छ। यसका लागि निजामती ऐन लागू भएपछि कर्मचारीका दुई सन्तानलाई स्नातकसम्म अध्ययन गराउन आवश्यक रकमको व्यवस्थापन शैक्षिक बीमा योजना लागू गरेर गर्ने विधेयकमा उल्लेख छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सूचना अधिकारी विवेक घिमिरेका अनुसार सरकारले कर्मचारीको स्वास्थ्य र शिक्षामा सहजीकरण गर्न सकियो भने तलब धेरै नहुँदा पनि कर्मचारीलाई मोटिभेसन दिन सकिन्छ भन्ने मान्यतालाई स्थापित गर्न खोजेको बताए। उनका अनुसार धेरै खर्च हुने र खर्च नगरी नहुने क्षेत्र स्वास्थ्य र शिक्षा भएकाले कर्मचारीलाई केही राहतको व्यवस्था गर्न खोजिएको हो। हाल कर्मचारीका सन्ततिले स्नातक अध्ययन गर्न चाहँदा लागतको निश्चित प्रतिशत मात्रै पाउँछन्। यसका लागि धेरैजनाले माग गरेको अवस्थामा थोरैले मात्रै पाउने गरेका छन्। यस्तो रकम मुस्किलले 30% पाउने व्यवस्था छ। अब भने सरकारले ऐनमा उल्लेख गर्ने र नियमावली बनाएर स्पष्ट पार्दै कार्यान्वयनमा लैजान खोजेको पनि घिमिरेले बताए। यसका साथै सरकारले आम नागरिक सरह कर्मचारीका परिवारलाई पनि स्वास्थ्य बीमा योजना लागू गर्ने प्रस्ताव निजामती कर्मचारी विधेयकमा गरेको छ। यस्तो प्रस्ताव अनुसार कर्मचारीको परिवारका सदस्यको औषधोपचारका लागि स्वास्थ्य बीमा बोर्डसँग आबद्ध गर्ने उल्लेख छ। यसका लागि कर्मचारीकै तलबबाट बीमाको शुल्क लिने र परिवारलाई सुविधा दिने योजना अनुसार उक्त प्रस्ताव आएको हो। कर्मचारीलाई हाल सावधिक बीमाको मात्रै सुविधा दिएकोमा अब भने दुर्घटना बीमाको व्यवस्था गर्ने विषय ऐनमा उल्लेख गर्न खोजिएको छ। यसलाई नियमावलीमा स्पष्ट पारेर जान सकिने विषय भएको पनि घिमिरेले बताए। सरकारले कर्मचारीको उमेर हद समेत बढाउने तयारी गरेको छ। हाल 58 वर्षमा अनिवार्य अवकाशमा जाने व्यवस्थालाई परिवर्तन गरेर अब भने 60 वर्ष उमेर हद बनाउने प्रस्ताव गरिएको छ। यस्तो प्रस्ताव अनुसार ऐन लागू भएको आर्थिक वर्ष साबिककै उमेर हद हुने, ऐन लागू भएको दोस्रो वर्षमा 59 वर्ष र तेस्रो वर्षदेखि मात्रै 60 वर्षमा अवकाश पाउने उमेर हद तोकिने उल्लेख छ। हालको निजामती ऐन 2049मा नभएको नयाँ प्रावधान थपेर सरकारले नयाँ ऐन बनाउँदैछ। यस्तो व्यवस्थाले कर्मचारीलाई मोटिभेसन दिने पाटोलाई बढी जोड दिइएको छ। नयाँ ऐनले अस्थायी नियुक्ति गर्ने प्रक्रियालाई थप व्यवस्थित बनाउन लोकसेवा आयोगको योग्यता क्रम सूचीबाटै गर्नुपर्ने प्रावधानलाई कडाई गर्ने उल्लेख छ। नयाँ ऐनमा संघीयताको कार्यान्वयन, तहगत वृद्धि, अवकाशको उमेरमा वृद्धि र कार्य सम्पादनमा आधारित उत्तरदायित्वलाई मुख्य प्राथमिकता दिने उल्लेख छ। नयाँ ऐनले निजामती प्रशासनलाई बढी व्यावसायिक र नतिजामुखी बनाउन खोजेको छ। नयाँ ऐनको दफा 5 मा सेवाको सूचीमा नेपाल सूचना प्रविधि सेवा थप गरिएको छ। यसले डिजिटल प्रणालीलाई निजामती सेवामा प्राथमिकता दिएको देखिन्छ। नयाँ ऐनको दफा 54 मा आवास सुविधा समेत कर्मचारीलाई दिएको छ। यसका लागि कर्मचारीलाई सस्तो ब्याजदरमा जग्गा खरिद तथा आवास निर्माणका लागि ऋण उपलब्ध गराउने उल्लेख छ। यस्तो सुविधा कर्मचारीले सेवा अवधिभर एकपटक मात्रै पाउने व्यवस्था हुने भएको छ। विधेयकमा कर्मचारीको आचरणमा कडाई गरिएको छ। कुनै पनि निजामती कर्मचारीले राजनीतिक दल वा दलसँग आबद्ध संगठनको सदस्यता लिन, राजनीतिक क्रियाकलापमा संलग्न हुन वा प्रदर्शन र हडताल गर्न नपाउने व्यवस्था गरिएको छ। सरकारी नीति विपरीत सामाजिक सञ्जालमा टिप्पणी गर्न वा सञ्चार माध्यममा समाचार सम्प्रेषण गर्न पनि रोक लगाइएको छ। यसैबीच प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले राज्यको सीमित स्रोत र साधनमाथि वर्षौंदेखि हुँदै आएको चरम दोहन र प्रशासनिक बेथिति अन्त्यका लागि सुशासनको ठोस कदम चालेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रचलित कानून विपरीत पहुँचका भरमा सरकारी सवारी साधनको सुविधा लिइरहेका कर्मचारी तथा पदाधिकारीहरूबाट सवारी साधन फिर्ता लिने प्रक्रिया सुरु गरेको छ। कार्यालयले अहिलेसम्म विभिन्न मन्त्रालय, त्यस अन्तर्गतका निकाय र संवैधानिक आयोगहरूबाट 622वटा सरकारी सवारी साधन फिर्ता लिइसकेको छ। प्रधानमन्त्रीको सचिवालयले गरेको प्रारम्भिक अनुसन्धानमा राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका पदाधिकारीले मात्र सरकारी सवारी साधनको सुविधा पाउने कानूनी व्यवस्था भए पनि त्योभन्दा तल्लो तहका कर्मचारी तथा पदाधिकारीहरूले समेत व्यापक रूपमा चारपाङ्ग्रे सरकारी सवारी साधन प्रयोग गरिरहेको तथ्य फेला परेको थियो।
अनुसन्धानका क्रममा सबै सरकारी निकायका कर्मचारी र पदाधिकारीहरूले प्रयोग गरिरहेको सवारी साधनको विस्तृत विवरण माग गरिएको थियो। प्राप्त तथ्याङ्कका आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2083 वैशाख 10 गते सबै मन्त्रालय, त्यस अन्तर्गतका निकाय र संवैधानिक आयोगहरूलाई परिपत्र गर्दै प्रचलित कानूनले सवारी साधन उपलब्ध गराउनु नपर्ने तहका कर्मचारी र पदाधिकारीहरूले प्रयोग गरिरहेका सबै सवारी साधन तत्काल फिर्ता गर्न निर्देशन दिएको थियो। सोही निर्देशनका आधारमा कानून विपरीत प्रयोग भइरहेका सवारी साधनहरू फिर्ता गरिएको प्रधानमन्त्री बालेनको सचिवालयले जनाएको छ।